गरेकै छौँ, तथापि पनि हामीबाट केही हुन सक्दैन भन्ने खालको उहाँहरू हामीसँग त्यस्ता उहाँहरूको विचार सही छ, सकारात्मक छ, तर बजेट कस्तो कहाँ खर्च भइरहेछ, कहाँ सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ भन्ने कुरा चाहिँ जनप्रतिनिधिज्यूहरूले अहिलेको परिप्रेक्ष्यमा बुझ्नु जरुरी छ। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू यस्तो संवेदनशील हुन्छन् कि हामीले तालिम दिनको लागि विशेष प्रशिक्षक, प्रविधि र टेक्निक चाहिन्छ। हुन त बहिरा साथीहरूलाई पनि उत्तिकै जरुरी छ र अन्य शारीरिक अपाङ्गता भएका साथीहरूलाई पनि उत्तिकै जरुरी छ, तथापि पनि दृष्टिविहीनहरूलाई अझ बढी संवेदनशील र विशेष प्रभावकारी र तौर तरिकाले तालिम दिनुपर्ने हुन्छ। यो गमनशीलता सम्बन्धी तालिम दिनको लागि हामीलाई प्रत्येक पालिकाबाट माग आइरहेछ, हामी मागिरहेछौँ, कुरा राखिरहेछौँ, तर पालिकाले हाम्रो कुरा सुन्दैन, किनकि पालिकामा पालिका स्तरका संस्थाहरू छन्, तिनीहरूले बजेट लिन्छन्, खोइ के के केमा खर्च गर्छन्, सामग्री वितरण गरेका छन्, अलिक सामग्री कम छन्। यो दृष्टिविहीनलाई कस्ता सामग्री छ, सेतो छडी कस्ता चाहिन्छ भन्ने कुरा हामीले मात्र थाहा हुन्छ क्या, अरू अन्य अपाङ्गता भएका व्यक्तिलाई थाहा हुँदैन। यत्र त्यो मकैका ढोड जत्रा सेतो छडीहरू वितरण गरेका छन्, त्यसलाई कसरी चलाउनुपर्छ, कसरी हिँडडुल गर्नुपर्छ, आफ्नो जीवनलाई कसरी जीवनयापन गर्नुपर्छ भने त्यो प्रशिक्षण छैन। अब दृष्टिविहीन साथीहरूले धेरै पढाएका छन्, कम्प्युटर तालिम छैन, कम्प्युटर नसिकेपछि रोजगारमा सम्भव पनि छैन। अब तिनलाई तालिम दिने कसरी? झापा नेत्रहीन सङ्घले अहिलेसम्म जे जति तालिमहरू दिएको छ एकदम प्रभावकारी रूपमा प्रभावकारी भएको छ र त्यसको सुनिश्चित भएको छ। धेरै साथीहरूले शिक्षक सेवा, लोकसेवा र सङ्घीय क्षेत्रमा लागेर आफ्नो गरिखाने बाटो बनाउनु भएको छ। झापा नेत्रहीन सङ्घले त यति धेरै काम गरेको छ भन्ने कुरा अघि हाम्रो आदरणीय अभिभावक द्रोणाचार्य निरौलाजीज्यूले भन्नुभएको छ। म यहाँ बोलिरहेको छु के को कारणले गर्दा? यही संस्थाको कारणले।